दुई दिनको पाहुना हुँ म त, जाने बेला हुँदैछ अब त।
अजम्बरीको छ र सानो ज्यानले हरेस कहिले नि न।
नमस्कार, म तुलसिंह रणबसाई र आज हामी युएन पार्कमा छौँ र युएन पार्कमा एउटा गीतको सुटिङ भर्खर मात्रै सम्पन्न भएको छ। हामी विभिन्न मिडियाहरू, सक्रिय मिडियाहरू यति बेला हामीसँग हुनुहुन्छ र विभिन्न मिडियाहरू मार्फत यो तपाईँले आजको सुटिङ रिपोर्ट सँगसँगै हामीले त्यो गीतको विषयमा कुराकानी गर्नेछौँ। विशेष त केही समय अगाडि केही गीतहरू बजारमा ल्याउनु भएका र अति नै भाइरल नाम बाबुराम खत्री, जसले लौरी तितीको लगायतका धेरै गीतहरूबाट आफ्नो चर्चा चुलाउनु भयो र सँगसँगै लोकप्रिय पनि बन्नुभयो, सबैको मनमा बसेको त्यस्तो व्यक्तिको गीत फेरि केही समय पछाडि अहिले सुटिङ भएको छ युएन पार्कमा, भर्खर मात्रै सम्पन्न भएको छ। म त्यही बाबुराम खत्री र सँगै उहाँ गायिका पनि हुनुहुन्छ, मैले सँगै परिचय गराउनेछु, उहाँहरूसँग केही कुराकानी म गर्दैछु। बाबुरामजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आज गीतको सुटिङ गर्नुभयो, कुन गीतको गर्नुभयो बताइदिनुहोस् तपाईँका दर्शक श्रोतालाई।
हजुर, आजको दुई दिनको पाहुना भन्ने गीत हो है।
हजुर,
विशेष गरेर म र अनि करुणा बहिनी मिलेर बजारमा ल्याएका हौँ।
तपाईँको आफ्नो परिचय पनि दिनुहोस्।
धन्यवाद, म करुणा राई।
करुणा राई, यहाँको घर चाहिँ कहाँ पर्छ?
मेरो यता सङ्घर्ष होइन, यो पहिलो होइन, अगाडि पनि गाएको छु।
पहिलो गीत हो कि बाबुरामसँग? पहिलो होइन, अरू पनि गाउनु भएको छ। कुन गीत गाउनु भएको छ बताइदिनुहोस्।
पहिलो गीत चाहिँ मेरो आधुनिक छ।
ए, आधुनिक गाउने। किन आधुनिक गाउनेले यसो फेरि रुन्चे धुन्चे गीतमा किन बनाउने खालको इन्ट्रेस्ट भयो बाबुरामजीसँग गाउनलाई?
होइन, अब पहिल्यैदेखि लोकदोहोरी गीतहरू सुन्ने होइन, मन पराउने भएको कारणले गर्दा अनि अहिले एउटा
ए, मन पराउनुहुन्थ्यो तर आधुनिक गीत गाइरहनु भएको थियो। कसरी भेट भयो बाबुरामजी?
हजुर, म त्यही बिमारी भएको अवस्थामा यता हस्पिटलतिर हुने खबरहरू विभिन्न मिडियाबाट देखेपछि सहयोग गर्न भनेर आउनुभएको थियो।
ए, तपाईँलाई सहयोग गर्न भनेर उहाँले है?
हजुर,
किन त्यस्तो सहयोग गर्न हुन्छ नि? हुन त हरेक मान्छेलाई हामी नेपालीको मन भनेको यस्तो छ कि है, कसैको दुःख देख्न नसक्ने होइन। तपाईँलाई किन बाबुरामप्रति मन गयो?
मलाई चाहिँ अब सुखीहरू भन्ने त छँदैछन् होइन, एकदमै दुखी व्यक्तिहरू देख्दाखेरि चाहिँ मेरो मन पनि एकदमै दुखी हुन्छ।
हजुर,
त्यही भएर उहाँलाई होइन, मेरो त ठिकै छ, तर पनि अब दुखी मान्छेहरू हेर्दाखेरि चाहिँ आफूलाई पनि दुःख भएको महसुस हुन्छ।
किन तपाईँको लाइफ स्टाइल कसरी बितिरहेछ महसुस गर्नुहुन्छ? त्यसैले कसरी भेट भयो? फोन गर्नुभयो कि सिधै कतै फेसबुकमा भन्नुभयो कि कसैले भेट गरायो?
मैले युट्युब मार्फत उहाँको पहिलो भिडियो चाहिँ यो सप्तरङ्गी संसार च्यानलबाट आएको थियो, अनि त्यो हेरेपछि मैले उहाँलाई त्यसै मार्फत
ए हजुर, है। भनेपछि अहिलेको यो गीतको लगानी कसको हो?
लगानी चाहिँ हामी दुवैको भन्दा धेरै भन्दा त बहिनीको भन्दा पनि हुन्छ।
दुवैको हो।
होइन, बहिनी उहाँ हामी दुवैको र बराइनबाट यो हाम्रो सर के अरे के बुझेको भन्ने बिर्सेँ, सरी,
ए उहाँ ठिकै छ, उहाँले तपाईँहरूलाई सहयोग गर्नुभयो।
एकजना दाइले हेल्प गर्नु।
दाइले सहयोग गर्नु।
ल, कस्तो गीत गाउनुभयो आज? जुन गीतको यहाँ सुटिङ भएको थियो, हामी तपाईँहरूको यहाँ सुटिङ हुँदैछ भनेर तपाईँहरूले पनि भन्नुभयो अनि हामी त्यसैले आएका हौँ। त्यो गीत गाएर सुनाइदिनुहोस् न दुवैजनाले। बाबुरामजी निकाल्नुहोस् र तपाईँ समाउनुहोस्।
हस्, यसको शब्द चाहिँ पदम साधना पुलुङ दाईको छ, अनि सङ्गीत चाहिँ राजकुमार बगर सरको होइन, एरेन्ज भनेको राजु कार्की सर र त्रिवेणी डिजिटल रेकर्डिङ स्टुडियोमा चाहिँ रेकर्डहरू सम्पन्न भएको छ।
हजुर, म थेगो मात्रै भन्छु है सानो, अब अरू टुक्काहरू चाहिँ पछि बजारमा छिटै नै आउँछ, 2-3 दिनभित्रमै आउँछ यो पनि। दुई दिनको पाहुना हुँ म त, जाने बेला हुँदैछ अब त।
यो अजम्बरीको छ र सानो ज्यानले हरेस कहिले नि नखानु।
भनेपछि अब बाबुरामजीले म केही समयको लागि हो, छोटो समयको लागि हो भनेर भन्दै हुनुहुन्छ गीतमा, र तपाईँले सान्त्वना दिँदै हुनुहुन्छ जानु हुँदैन, केही गर्नुपर्छ भन्ने भावको गीत रहेछ भन्ने कुरा हामीले यहाँका यो शब्दबाट बुझ्यौँ। बाबुरामजी, कहिलेकाहीँ हुन त जिन्दगी जन्मिएपछि त मर्नु सबैलाई छँदैछ र चाँडो र अलि ढिलो भन्ने मात्रै फरक हो, तर सबैको मायाले गर्दा, यहाँको उपचारले गर्दाखेरि हेल्दी नै देखिनुहुन्छ बाहिरबाट देखिँदा होइन।
हजुर हजुर
अब यति कुरा गरिरहँदा यहाँको बिचको स्वास्थ्य स्थिति बुझेनौँ भने यो इन्टरभ्यूको कुनै अर्थ रहँदैन। त्यसैले तपाईँको स्वास्थ्य स्थिति कस्तो छ बताइदिनुहोस्।
हजुर, अब जुन पहिलाको पुरानो अब ब्लडहरू चेन्ज गरिराख्ने, अलिकति ब्लडहरू थोरै धेरै हालिराख्ने त्यो क्रम त लगभग आजीवनै होला जस्तो छ। अब पहिला त अलिकति आशा लागेको थियो अब फेर्न पर्दैन कि भन्ने कुरा, बिचबिचमा समस्या आएर थोरै धेरै हालिराख्नु परेको छ। तर पछि भन्ने जुन देखिएको रोग चाहिँ लगभग बिचमा लुकेको त 1-1.5% होला, तर बाहिरी रूपमा चाहिँ निको भइसकेको भन्ने पुरै निको त भएको छैन, तर 99 त भइसकेको पहिल्यै थियो। अब अर्को रिपोर्ट आउन बाँकी छ, सायद छिटै आउँछ।
जुस फलोअप भइराखेको छ राम्रो सबै मिडियाको तर्फबाट, हाम्रो तर्फबाट होइन, सबै साथीभाइको तर्फबाट यहाँको स्वास्थ्यको लाभको कामना पनि गर्दछौँ हामी।
हजुर, 99को त मैले सर्टिफिकेट लिएर आइसकेको छु। हजुर
यस्तै हेल्दी अनि यहाँले गीत गाइराखेको यसरी देख्न हाम्रो चाहना छ, हाम्रो यो शुभकामना यहाँलाई। र छेउछाउमा बस्नुभएका एकजना भाइ पनि बस्नु भएको छ, बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ, केही बुझ्नु भएको छ
खासै म त्यस्तो धेरै आर्टिस्ट चाहिँ होइन है, कहीँ छु र केही गरिरहेको छु र केही छ भने कहीँ लीला rai भनेर सुन्नु भएको छ, चिन्नुहुन्छ भने यहाँ जस्तै माया गर्ने, यहाँ जस्तै जो च्यानल होइन, जो सपोर्टर हुनुहुन्छ, हामीलाई माया गर्ने, सपोर्ट गर्ने, हर पल सम्झिनुहुने, यहाँहरूकै माया र सपोर्टले गर्दाखेरि कहीँ कहीँ हाम्रो नाम छ भनेर केही गरेको छ, केही कहीँ राखिदिनु भएको छ भने यहाँहरूले राखिदिनु भएको छ है। र त्यो नालापानी र कालापानीको बारेमा भन्नुपर्दाखेरि मेरो आफ्नो पर्सनल बारेमा अत्यन्तै दुःख लाग्छ।
त्यही सुनिरहने हो नि त।
हुन्छ, त्यो पनि गाउँला। तर भन्नुपर्दा मेरो आज 3:30 बजे रिलिज भएको छ एउटा गोरखपुर सबै परदेशीलाई समेटेर बनाएको, आजै यति बेला नै भइसकेको छ, 3:30 बजे रिलिज भएको छ।
ल सुनाउनुहोस्।
मन्जरी स्टुडियोबाट आएको गीत हो, मन्जरी स्टुडियोबाट, र निर्देशक पनि सुमन काउसा मगरले गर्नुभएको छ। र शब्द मेरो छ, लय त्यही आज रिलिज भएको गीत सुनाऊ है, किनकि पुरानो सेलरोटी खाँदा खाँदा वाक्क भएको छ, आज नयाँ खाउँ कि भनेर है।
ओके ओके,
हे गाउँ छाडी हात राखी केसैमा जानै पर्ने अर्कैको देशैमा, गाउँ छाडी हात राखी केसैमा जानै पर्ने अर्कैको देशैमा। आज त ओह्राली खुरखुर भोलि त 6 बजे गोरखपुर। आज दिनभरिको थकानले गर्दा भइसकेको छैन, सरी। यो गीत तपाईँले युट्युबमै गएर हेर्न सक्नुहुन्छ, मन्जरी स्टुडियो रेकर्ड गरे पनि हुन्छ,
ठिक छ। युट्युबमा रिलिज भइसकेको छ होइन, मन्जरी डिजिटलको युट्युब च्यानलबाट बाबुराम खत्री हान्दा शर्मिला गुरुङसँग गीत गाउनुभयो यहाँले है।
हान्दा पनि हुन्छ, अथवा बाबुराम खत्री, शर्मिला गुरुङ जे हान्दा पनि त्यो। हजुर हजुर हजुर,
ल यो गीतको लागि पनि हार्दिक शुभकामना छ। हामी यो कुरालाई अलि लामो बनाउन चाहँदैनौँ होइन। म तपाईँसँग अलिक फरक खालको कुरा छोटो र त्यसपछि हामी गीततिर जानेछौँ। पोहोर साल निकै चर्चामा पनि रहनुभयो, भाइरल पनि हुनुभयो, विशेष भन्दा भाइरल हुनुभयो र लोकप्रियता पनि सँगसँगै रहिराख्यो होइन। पोहोर र अहिलेको युगमा मिडियादेखि लिएर हरेक साथीहरूको हुन्छ नि, मान्छे बोलेको आगो यहाँलाई थाहा छ, बोलेको आगो सबैले ताप्छ, त्यसको पछाडि सबै हुन्छ। जब जब आगो ताप्दैन, जब जब कुनै चिज बिग्दैन नि, त्यसपछि अलिक फलो गर्नेहरू पनि कम हुन्छ। के त्यस्तो महसुस तपाईँलाई केही अप्ठ्यारो जिन्दगीमा भएको छ भने भन्न सक्नुहुन्छ?
होइन, त्यो त अवश्य पनि हुन्छ, किनकि जे कुराको र जो मान्छेको कुनै जीवजन्तुको कसैको पनि एकचोटि मात्र दिन आउँछ, त्यो दिनमा चाहिँ त्यो दिनमा क्याच गर्नु सक्नु पर्यो होइन।
त्यो क्याच गर्न सक्नु पर्यो
मेरो पनि एकचोटि दिन आयो, त्यो दिन नआएको भए यो मलाई फलो गर्ने त्यति बेला आवश्यक थियो, फलो गर्नुभयो।
सायद अहिले
त्यति बेला म बिरामी थिएँ, एउटा बन्द कोठामा थिएँ, बाहिर निकाल्नु भयो, फलो गर्नुभयो, सहयोग जुटाइदिनु भयो र उपचार पनि गराइदिनु भयो। अब अलि म अब त्यो ब्लडको त त्यो छुट आजीवन नै हुन्छ होइन, त्यसमा त अब कहिले सहयोग चाहिएला कहिले नचाहिएला त्यो कुरा अलग छ। तर जुन मलाई दुनियाँले अलिकति छिछि गर्ने रोग त अलि मेटियो नि, अलि भए पनि सान्त्वना भएको छ, त्यसैमा म खुसी छु। तर फलोअप त अलिअलि त गर्नुपर्ने, किनकि अब सबैले त गर्नुभएको छैन भन्दिनँ होइन। निको भइसके पनि अब बाबुराम कहाँ छ, पहिला यस्तो भएको थियो, यस्तो बिरामी थियो, रोगी थियो, अहिले के गर्दैछ, सहयोग पाएर हस्पिटल गयो कि उपचार भयो कि भएन, अहिले कुन ठाउँमा कस्तो अवस्थामा छ, त्यो चाहिँ फलो थोरै गर्नुपर्ने कि भन्न यता एउटा कुराले भन्छु भने अर्को कुराले म जहाँ छु ठिकै छु, सधैँभरि मेरो पछि घुम्नुपर्ने त्यति त पनि उहाँले नसोचेर पनि होला भन्छु। तर हल्का फुल्का समयमा चाहिँ अलिकति कहाँ छ मात्रै यति फलोअप गर्दै अझै राम्रो हुन्थ्यो।
अलिक कम भएको हो कि भन्ने महसुस यहाँको मनमा लागिराखेको छ।
हजुर एकदम हुन्थ्यो, एकदम।
पक्का पनि यो भिडियो हेर्नु हुनेले फेरि पनि बाबुरामजीलाई एकपटक घचघचाउनु हुनेछ, तपाईँको स्वास्थ्य स्थिति के छ, दुःख सुख के छ भनेर पक्का पनि यहाँको दुःख सुख बुझ्नुहुनेछ। हामी यही अनुरोध सबै मिडिया मार्फत गर्न चाहन्छौँ। अब हामी साथीहरू दोहोरीतर्फ जान्छौँ होइन त?
ए बाघभालुले तर्सौला झाडीमा उठ तानी, चढौँला गाडीमा चिया छानेको, भोलिले हँसाउन कति जानेको, तर्सौला झाडीमा हिँड तानी, चढौँला गाडीमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
धन्यवाद, नमस्कार।
नमस्कार।
नमस्कार। लास्टमा जानेको थिएन भन्नु पर्यो।
छोटो इन्टरभ्यू सँगसँगै रमाइलो गरेर।
ए होइन, हाम्रो आफ्नै पर्सनल भनौँ त। ए सुटिङमा भेट भएको बेला हिँड्नु पर्छ, भइसक्यो बेला चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।